हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी म्याग्नेटिक फिल्डको तपाईको यो टपिकमा आएका तपाईको ओल्ड is गोल्डको क्वेसनहरु हेर्छौँ है त। ओके, तपाईको सुरुमा तपाईको एमसीक्यू वाला क्वेसन हेरौँ। तपाईको 2081 मा के आएको छ भन्दाखेरि a charge of a 2 coulombs is moving with a velocity of 0.5 meter per second at an angle of a तपाईको 30 degree in a magnetic field is 4 tesla. What will be the magnetic force experienced by the तपाईको चार्ज भनेर भन्छ। ओके, हामीलाई तपाईको यो क्वेसन नम्बर 1 मा आएको तपाईको 2081 मा आएको तपाईको सेट ए मा आएको है। ओके, सेट डी मा आएको रहेछ। ओके, तपाईलाई तपाईको चार्ज तपाईको 2C दियो, भी भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको 0.5 मिटर पर सेकेन्ड, तपाईको थिटा भनेको तपाईको 30 डिग्री दियो, तपाईको यो म्याग्नेटिक फिल्ड भनेको तपाईको 4 टेस्ला दियो। ओके, अब फोर्स निकाल भन्छ। अब फोर्स तपाईको फर्मुला भनेको BQV sign तपाईको थिटा हो। ओके, बी भनेको तपाईको कति छ भन्दाखेरि 4 छ, क्यू भनेको 2 छ, भी भनेको तपाईको 0.5 छ, अब थिटा भनेको 30 डिग्री छ, साइन 30 डिग्री भनेको तपाईको 1/2 हुन्छ। ओके, यहाँबाट तपाईको यो 2 र यो 2 क्यान्सल भयो, यो र यो मल्टिप्लाई गर्दाखेरि 2 तपाईको के आउने भयो फोर्सको तपाईको न्युटन, भनेपछि तपाईको अप्सन तपाईको बी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। जस्तै तपाईको अर्को क्वेसन तपाईको कतिमा आएको भन्नुहुन्छ भन्दाखेरि 80 को जीआई सेट बीमा आएको है। Current sensitivity of a moving coil galvanometer is 5 division per तपाईको मिली एम्पियर भन्छ and its voltage sensitivity is 20 division per volt भनेर भन्छ है। The resistance of a galvanometer is भनेर भन्छ। ओके, अब यहाँनिर तपाईको यो 2 मा आएको 2080 को जीआई तपाईको सेट बीमा आएको है। ओके, तपाईको हेर्नुहोस् है करेन्ट सेन्सिटिभिटी है भन्ने बित्तिकै तपाईको हेर्नुहोस् है यो बाई तपाईको आयो, यो भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको 5 डिभिजन पर तपाईको मिली एम्पियर। ओके, अब यसलाई तपाईको एम्पियरमा लानको लागि अब के गर्न पर्यो भन्दाखेरि यसलाई तपाईको 1000ले डिभाइड गर्यो भने तपाईको बल्ल यो तपाईको एम्पियर पर एम्पियरमा जाने भयो, भनेपछि यसले यो 1000 चाहिँ माथि जाने भयो, भनेपछि तपाईको यति हुने भयो। तपाईको यो भनेको डिभिजन पर तपाईको अब यहाँ एम्पियर हुने भयो। ओके, यसलाई तपाईको 1 भनौँ। ओके, त्यसै गरी तपाईको भोल्टेज सेन्सिटिभिटी भनेको तपाईको 5 बाई तपाईको भी हो है। ओके, अब यो भनेको तपाईको 20 डिभिजन पर तपाईको भोल्ट दिएको छ है। ओके, भनेपछि अब यसलाई तपाईको आइआई भनौँ है। ओके, भनेपछि अब I divide by तपाईको आइआई गरौँ त तपाईको 5 बाई तपाईको आई भइहाल्यो, 5 बाई तपाईको भी इक्वल टु तपाईको 5000 डिभाइड बाई तपाईको 20, यो र यो क्यान्सल भयो, भी बाई तपाईको आई हुने भयो, यो भनेको यो र यो क्यान्सल भयो, यसले यसलाई काट्दाखेरि 250 भनेपछि 250 यो तपाईको ओम, यो भनेको तपाईको के हो आर 250 है, यो तपाईको 200 लेखिएछ, 250 तपाईको ओम हो है। भनेपछि तपाईको कुन सही रहेछ भन्दाखेरि अप्सन सी करेक्ट रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। तपाईको अर्को क्वेसनमा के भन्छ भन्दाखेरि 3 नम्बरमा है। ओके, यो भनेको ओल्ड is गोल्डकै क्वेसन है। Okay, when the current flowing in a तपाईको circular coil is double and the number of a turns of a coil is in it half है, the magnetic field at its center will becomes भनेर भन्छ है। ओके, अब सुरुमा तपाईको हेर्नुहोस् है, तपाईको लेट इनिसियल तपाईँ यो हामीले तपाईलाई सिकाउनको लागि मात्रै यसरी गरिरहनु परेन। ओके, करेन्ट भनेको तपाईको आई भनौँ र तपाईको नम्बर अफ टर्न भनेको तपाईको एन मानौँ है, नत्र भने क्यापिटल एनै मानौँ। ओके, जे माने नि हुन्छ है। ओके, भनेपछि अब तपाईको यो आधारमा चाहिँ तपाईको म्याग्नेटिक फिल्ड भनेको तपाईको हेर्नुहोस् है बिएनआई तपाईको 2R हुने भयो। अब रेडियस भनेको तपाईको सेम नै छ।
ओके, अब तपाईँको यो एउटा भयो। त्यसपछि अर्को केसमा चाहिँ यदि चाहिँ तपाईँको हेर्नुहोस् है, N1 भनेको तपाईँको N/2 गर्यो अरे है। ओके, त्यसपछि तपाईँको I1 भनेको तपाईँको 2I गर्यो अरे, भनेपछि तपाईँको B1 भनेको अब के हुन्छ, म्यु तपाईँको एनको N1 तपाईँको I1 by तपाईँको 2R, यहाँबाट तपाईँको म्यु N1 भनेको तपाईँको N/2 हुने भयो, I1 भनेको 2I हुने भयो, यहाँबाट तपाईँको 2R। Okay, यहाँबाट तपाईँको म्यु एन तपाईँको I by तपाईँको 2R नै आयो। भनेपछि यो र यो त तपाईँको सेम छ, भनेपछि यो भनेको तपाईँको बी नै हो। भनेपछि अब तपाईँको के हुँदो रहेछ भन्दाखेरि सेम हुँदो रहेछ। ओके, भनेपछि अप्सन कुन हुने भयो भन्दाखेरि तपाईँको अप्सन ए करेक्ट रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 4मा हेर्नुहोस् है। 4मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि a long solenoid has a length L है, average diameter D and N layers of a turns, each layers contains N turns. If current flow through the solenoid is तपाईँको I, the value of a magnetic field at the center भनेको अब यो तपाईँको डीमा डिपेन्डै गर्दैन भनेपछि तपाईँको अप्सन सी कि है। ओके, त्यसपछि आएर 5मा a long wire carrying a steady current is bent into a circular loop of a 1 turns है। Okay, the magnetic field at the center of a loop is B है। Okay, it is then bent into the circular coil of a n turns, then तपाईँको magnetic field at the center of a coil of n turns will be भनेर भन्छ है। ओके, तलको अप्सन मध्ये तपाईँको कुन हुन्छ भनेर भन्छ। ओके, अब तपाईँको हेर्नुहोस् है, सुरुको लेन्थ चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको एल छ भनेर मानौँ लेट है। ओके, एल बराबर अब तपाईँको 2 पाई आर हो, एउटा मात्रै लुप बनायो है। ओके, भनेपछि यहाँबाट तपाईँको बी भनेको तपाईँको हेर्नुहोस् है कति आयो भन्दाखेरि तपाईँको म्यु आई हो, एन भनेको त तपाईँको एउटा मात्रै छ हैन, एउटा मात्रै लुप बनायो, 1 टर्न मात्रै गर्यो हैन, भनेपछि तपाईँको के हुने भयो भन्दाखेरि 2R हुने भयो हैन। ओके, अब यो रेडियस भनेको तपाईँको आर मात्रै छ। ओके, अब सेकेन्डमा चाहिँ तपाईँको एन टर्न्स बनायो है। ओके, भनेपछि यहाँ हेर्नुहोस् है, एल बराबर तपाईँको 2 पाई आर थियो भने अब यहाँनिर अब तपाईँको आरको एन टर्न्स बनाएपछि N into 2 pi R1 हुने भयो है। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईँको यो आर भनेको हेर्नुहोस् है, R1 भनेको अब यो दुइटालाई मात्रै हेरौँ, तपाईँको R1 भनेको कति हुँदो रहेछ भन्दाखेरि तपाईँको आर बाई तपाईँको एन हुँदो रहेछ। अब त्यसपछि आएर अब यसको तपाईँको फिल्ड सेन्टरमा चाहिँ तपाईँको कति हुने, mu naught N, N turns त छ, अनि आई भनेको तपाईँको सेम छ, करेन्ट भनेको तपाईँको के छ भन्दाखेरि यहाँ केही चेन्जै छैन, सेम करेन्ट हो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब रेडियस 2R छ नि, 2 इन्टु अब R1 को ठाउँमा यसको तपाईँको के हुने भयो, तपाईँको N1 I1 तपाईँको 2R1 हुने भयो नि त। ओके, यसैमा तपाईँको भ्यालु हालेर यो निकालेको है। R1 भनेको यहाँबाट हेरौँ, आर बाई तपाईँको एन है। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब म्यु not an, यो एन माथि जाँदाखेरि स्क्वायर I तपाईँको 2R हुने भयो। ओके, भनेपछि म्यु not I by तपाईँको 2R into तपाईँको एन स्क्वायर, भनेपछि यो टर्म भनेको त तपाईँको के हुने भयो भन्दाखेरि यो बी नै हुने भयो होइन। ओके, भनेपछि एन स्क्वायर तपाईँको बी अथवा बी एन स्क्वायर, भनेपछि तपाईँको अप्सन कुन हुने भयो भन्दाखेरि 5 को चाहिँ तपाईँको डी भन्ने अप्सन चाहिँ तपाईँको करेक्ट रहेछ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर यो हाम्रो तपाईँको 5 को है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 6 मा चाहिँ तपाईँको के भन्छ भन्दा बायो साभोट ल is तपाईँको use to determine the magnetic field, it is analogous to which the law to determine the electric field भनेर भन्छ। भनेपछि अब यो भनेको तपाईँको कोलुम्स ल हो है। ओके, भनेपछि अप्सन डी करेक्ट 6 को। 7 मा टु लङ तपाईँको parallel current carrying conductor 30 centimeter apart having a current each of 10 ampere is Opposite direction, in opposite direction, then the value of a magnetic field at a point of a 10 centimeter between them है, okay, from any one of the wire भनेर भन्छ। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब यो दुईटा वायर छ। ओके, यो तपाईँको 30 सेन्टिमिटर भनेको तपाईँको 0.3 मिटरको डिस्टेन्समा रहेछ। ओके, अब यहाँनिर कुनै एउटा कोइलबाट यो एक्स भनौँ, यो तपाईँको वाइ भनौँ है। ओके, दुइटैले तपाईँको के गरेछ भन्दाखेरि तपाईँको दुइटैले 10 एम्पियर, अब एउटा यता गयो भने एउटा यता 10 एम्पियर, यो नि तपाईँको 10 एम्पियर। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर तपाईँको करेन्ट चाहिँ तपाईँको यसरी आउँदाखेरि ओके, हामीलाई चाहिँ तपाईँको के भनेको भन्दाखेरि magnetic field at a point of a 10 centimeter between them from any one of the, अब यहाँबाट तपाईँको 10 सेन्टिमिटर भनेपछि यहाँबाट तपाईँको अब 20 सेन्टिमिटर हुने भयो है। ओके, भनेपछि अब हामीलाई तपाईँको म्याग्नेटिक फिल्ड निकाल्न पर्ने हो। भनेपछि यसको चाहिँ तपाईँको म्याग्नेटिक फिल्ड कस्तो हुने भयो हेर्नुहोस् है। ओके, यसको चाहिँ म्याग्नेटिक फिल्ड तपाईँको अब यो यसरी नै जाने हो भनेपछि तपाईँको ओके यसरी बनाउँदाखेरि ओके, अब यहाँनिर दुइटैको तपाईँको म्याग्नेटिक फिल्ड एकैतिर छ भनेपछि तपाईँको जोडिने भयो। ओके है, यो पोइन्टमा है। ओके, भनेपछि तपाईँको बिएक्स प्लस तपाईँको बिवाई हुने भयो। ओके, यो तपाईँको कन्डक्टरले गर्दाखेरि तपाईँको हुने म्याग्नेटिक, यो 10 एम्पियरले गर्दा हुने म्याग्नेटिक फिल्ड भनेको तपाईँको mu naught I by 2 pi A है। ओके, अब यहाँ तपाईँको ए भनेको तपाईँको 10 सेन्टिमिटर। ओके, त्यसपछि आर प्लस अथवा तपाईँको यक्स भनिदिनुहोस्, यक्स। ओके, यसलाई यक्स, यसलाई तपाईँको वाइ भनिदिनुहोस्। Okay, mu naught I by तपाईँको अब 2 पाई वाइ। ओके, यहाँबाट तपाईँको म्यु not I common आयो, 2 पाई नि कमन आयो, 1 by x plus 1 by y। Okay, यहाँबाट तपाईँको यो भनेको तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7, आई भनेको 10 एम्पियर। ओके, यहाँबाट तपाईँको 2 पाई भइहाल्यो। ओके, यहाँबाट हेरौँ, अब यहाँ भनेको तपाईँको 1 बाई तपाईँको माइनस 2 प्लस तपाईँको 1 बाई तपाईँको 20, वाइ भनेको 20 हो नि त। ओके, मिटरमा लगेको है यसले। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 4 पाई यो काटिदिउँ, 2 मात्रै बाँकी हुने भयो। ओके, भनेपछि 2 into 10 to the power minus तपाईँको 6 हुने भयो। यो बाहिर आउँदाखेरि तपाईँको कति हुने भयो, 10 टु the power minus तपाईँको 2 नै हुने भयो है। इन्टु तपाईँको 10 पनि निकालिदिउँ, भनेपछि 1 प्लस 1 बाई तपाईँको 2। ओके, यहाँबाट तपाईँको 2 into 10 to the power तपाईँको माइनस तपाईँको 5 हुने भयो, यहाँ इन्टु 3 बाई तपाईँको 2 हुने भयो, योभन्दा 3 into 10 to the power minus तपाईँको 5 टेस्ला हुने भयो। भनेपछि तपाईँको अप्सन तपाईँको कुन करेक्ट रहेछ भन्दाखेरि अप्सन तपाईँको डी करेक्ट रहेछ। त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको अर्कोतिर लाग्यौँ है। ओके, क्वेसन नम्बर तपाईँको त्यसपछि आएर तपाईँको 8मा हुन्छ, a magnetic needle is kept in a non uniform magnetic field, it experience a तपाईँको फोर्स एन्ड अ टर्क भनेर। अ नन युनिफर्म भन्ने बित्तिकै, म्याग्नेटिक फिल्ड भन्ने बित्तिकै तपाईँको फोर्स त तपाईँको के गर्ने भयो भन्दाखेरि एक्सपिरियन्स गर्ने नै भयो, तर तपाईँको नन युनिफर्म भन्ने बित्तिकै त्यसमा टर्क पनि तपाईँको जोडिएर आउँछ। भनेपछि तपाईँको अप्सन ए नि करेक्ट रहेछ है, 8 नम्बरको है। ओके, त्यसपछि आएर 9 नम्बरको a unit magnetic pole place at the point है, point at a point on the perpendicular तपाईँको bisector lines of a bar magnet place in a magnetic meridian experience the तपाईँको force due to the magnet. The direction of a force experience by the force experience By it will be भनेर तपाईँको भन्छ है। ओके, जस्तै अब तपाईँको अब यो बार म्याग्नेट छ, यसको बाइसेक्ट भनेपछि अब तपाईँको यहाँनिर यसले गर्दाखेरि यहाँनिर दिने भनेको यस्तो दिने भयो। ओके, यसले गर्दाखेरि यहाँ दिने भनेको तपाईँको अब यस्तो दिने भयो भनेपछि अब यो दुइटाको तपाईँको सेम स्ट्रेन्थ छ भने अब यो तपाईँको रिजल्टेन्ट फोर्स चाहिँ तपाईँको यता लाग्छ, यो चाहिँ तपाईँको यो तपाईँको एक्सिससँग प्यारलल हुन्छ भनेपछि तपाईँको अप्सन सी भनेको parallel to the magnetic axis, यो तपाईँको एक्सिस भयो भनेपछि तपाईँको अप्सन सी करेक्ट रहेछ। ओके, 10 नम्बरमा हेर्नुहोस्, the two parallel wire carrying current in a opposite direction है। अब कुन चाहिँ करेक्ट हुन्छ? अब अपोजिट डाइरेक्सनमा भयो भने तपाईँको के हुने भयो भन्दाखेरि रिपेल हुने भयो है। भनेपछि तपाईँको अप्सन बी करेक्ट रहेछ 10 नम्बरको। ओके, त्यसपछि आएर अब हामी सब्जेक्टिभ क्वेसनतिर लाग्यौँ। अब सब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको यो कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो 2081 सेट बीमा आएको। के भन्छ, a wire of a length 0.5 meter carrying a current of a 2 ampere is placed in a uniform magnetic field of a strength 0.4 tesla. Okay, find the maximum and minimum force experienced by it भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको यो सब्जेक्टिभ क्वेसन तपाईँको 2000 कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 81मा आएको है। ओके, तपाईँको सेट तपाईँको बीमा आएको है। ओके, हामीलाई के के दियो भन्दाखेरि लेन्थ अफ वायर भनेको तपाईँको 0.5 मिटर दियो। ओके, त्यसपछि आएर करेन्ट भनेको तपाईँको आई भनेको तपाईँको 2 एम्पियर दियो। त्यसरी तपाईँको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनेर तपाईँको कति दियो, 0.4 टेस्ला दियो। ओके, अब maximum force F max, maximum force र तपाईँको एफ मिनिमम कति हुन्छ भनेर सोधेको छ। ओके, अब हामीलाई तपाईँको के थाहा छ भन्दाखेरि we know, हेर्नुहोस् है, फोर्स भनेको तपाईँको एफ भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको बिआइएल साइन तपाईँको थिटा हुन्छ है। ओके, अब हेर्नुहोस् है, यो फोर्स तपाईँको म्याक्सिमम हुनको लागि फर हेर्नुहोस् है, फर एफ म्याक्स हुनको लागि अब यिनीहरू त तपाईँको दिइसकेको, अब यो तपाईँको थिटा इक्वल टु तपाईँको 90 डिग्री भयो भने तपाईँको यो बल्ल म्याक्सिमम हुन्छ, किनभने तपाईँको साइन थिटाको भ्यालु म्याक्सिमम भनेको तपाईँको कति हो, 1 हो। थिटा बराबर तपाईँको 90 डिग्री। ओके, भनेपछि एफ म्याक्स भनेको तपाईँको अब के हुने भयो भन्दाखेरि बिआइएल साइन थिटामा तपाईँको अब के गर्नु पर्यो, बिआइएल साइन 90 डिग्री गर्नु पर्यो। ओके, बी भनेको तपाईँको कति छ, 0.4 इन्टु I भनेको तपाईँको 2 छ, यो 0.5 छ इन्टु तपाईँको यो 1 हुने भयो। यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यो इन्टु यो भनेको 1 आउँछ भनेपछि तपाईँको 0.4 न्युटन आउने भयो। ओके, फर हेर्नुहोस् है, फर तपाईँको एफ मिनिमम हुनको लागि थिटा भनेको तपाईँको 0 हुनुपर्छ। साइन थिटाको भ्यालु तपाईँको 0 कतिखेर हो भन्दाखेरि थिटा बराबर तपाईँको 0 डिग्रीमा है। ओके, भनेपछि थिटा बराबर 0 डिग्रीमा तपाईँको साइनको भ्यालु चाहिँ तपाईँको के हुने भयो, 0 हुने भयो। ओके, भनेपछि तपाईँको एफ मिनिमम भनेको अब बिआइएल साइन तपाईँको 0 डिग्री। ओके, बी भनेको तपाईँको 0.4 इन्टु 2 इन्टु तपाईँको 0.5 इन्टु अब यो साइन 0 भनेको 0, यहाँबाट त 0 न्युटन, यसरी गर्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर हेरौँ। क्वेसन नम्बर तपाईँको अब क्वेसन नम्बर तपाईँको 2 मा है के भन्छ भन्दाखेरि 2081 मा आएको सेट बिसीमा आएको a slice of a indium 2.5 mm thick, okay, carry a current of a 150 milliampere, a magnetic field of a flux density 0.5 tesla, correctly apply produce a maximum hold voltage of a 8.75 millivolt between the edge of a slice है। Okay, Calculate the number of a free charge carrier per unit volume हो। Okay, assuming they each have a charge of a -1.6 into 10 to the power minus तपाईँको 19 है। ओके, अब यहाँनिर तपाईँको हामीलाई के के दियो भन्दाखेरि तपाईँको थिकनेस दियो है। ओके, तपाईँको यो 2 नम्बरमा आएको, कहिले आएको, 2000 तपाईँको 81मा आएको। थिकनेस भनेको तपाईँको गिभन दियो, थिकनेस भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 2.5 mm, यो भनेको तपाईँको 2.5 into 10 to the power minus तपाईँको 3 मिटर भयो। ओके, त्यसपछि आएर करेन्ट भनेको तपाईँको हेर्नुहोस् है, आई भनेको तपाईँको कति दियो, 150 मिली एम्पियर भनेको तपाईँको 150 into 10 to the power minus 3 ampere हुने भयो। ओके, त्यसपछि आएर हामीलाई तपाईँको हल भोल्टेज दियो, के अरे हल भोल्टेज भन्दा नि तपाईँको म्याग्नेटिक फ्लिक के अरे flux density field of a flux density दियो, बी भनेको तपाईँको 0.5 टेस्ला दियो। त्यसपछि आएर हल भोल्टेज भनेको तपाईँको 8.75 दियो। ओके, अब तपाईँको यो के को चार्ज, फ्री इलेक्ट्रोन चार्ज भनेको अब तपाईँको 1.6 into 10 to the power minus तपाईँको 19 माइनसमा दियो। ओके है, अब हामीलाई तपाईँको के सोध्छ भन्दाखेरि तपाईँको नम्बर अफ, हेर्नुहोस् है, number of free electron free charge carrier per unit volume भनेर तपाईँको यो भनेको तपाईँको वाट सोध्छ। ओके, अब हामीलाई तपाईँको उइनो, हामीलाई बिएच भनेको तपाईँलाई के थाहा छ भन्दाखेरि तपाईँको बिआई तपाईँको एनइटी भन्ने फर्मुला छ, बिएच भनेको हल भोल्टेज। ओके, यहाँ हामीलाई निकाल्नु पर्ने भनेको तपाईँको के हो भन्दाखेरि यो भनेपछि एन भनेको तपाईँको बिआई बिएच इटी भनेर राख्न सकियो है। ओके, अब हेर्नुहोस् है, अब यो तपाईँको बी भनेको तपाईँको 0 पोइन्ट तपाईँको कति भयो भन्दाखेरि 0 पोइन्ट तपाईँको 5 भयो। ओके, I भनेको तपाईँको कति छ भन्दाखेरि 150 into 10 to the power minus तपाईँको 3। ओके, त्यसपछि आएर बिएच भनेको तपाईँको यहाँ मिली एम्पियर कि कति दियो, ओके मिली भोल्ट है। ओके, यो मिली भोल्ट। ओके, 8.75 into 10 to the power minus 3, okay, into 1.6 into 10 to the power minus तपाईँको 19 इन्टु थिकनेस भनेको तपाईँको 2.5 into 10 to the power minus तपाईँको 3 है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो र यो काटिदिउँ होइन, क्यान्सल भइहाल्यो। ओके, भनेपछि अब यहाँबाट हेरौँ क्यालकुलेटरमा है। ओके, तपाईँको यो र यो क्यान्सल भइहाल्यो। ओके, अब तपाईँको यहाँनिर अब हामीले गर्ने भनेको अब यो तपाईँको पावरमा भएको तपाईँको एड भइहाल्छ। ओके, यो दुईटा मल्टिप्लाई गर्नु पर्यो हो, 5 इन्टु तपाईँको 15 लेखिदिएँ, 0 तपाईँको नलेखेपछि यसलाई तपाईँको 5 मात्र लेख्न मिल्यो, डेसिमल हटाउन मिल्यो। ओके, 8.75 इन्टु तपाईँको 1.6 इन्टु तपाईँको 2.5 into 10 to the power यिनीहरू दुइटा जोडियो, प्लस तपाईँको के अरे माइनस तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यो भनेको तपाईँको 22 हुने भयो। ओके, यहाँबाट हेरौँ तपाईँको 5 इन्टु तपाईँको 15, ओके, डिभाइड बाई अब के गर्नु पर्यो, 8.75 इन्टु 1.6 इन्टु तपाईँको 2.5। ओके, ठिक छ है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 2 पोइन्ट तपाईँको 1428 आएछ, 14 तपाईँको 3 इन्टु अब यो माथितिर जाँदाखेरि तपाईँको 10 टु the power तपाईँको प्लस 22, अब के भने पर तपाईँको मिटर क्युब हुने हो है। ओके, यो नै तपाईँको एन्सर भयो। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको यो 3मा आएको 2081मै आएको है, के भन्छ भन्दाखेरि an alpha particles of a mass 6.65 into 10 to the power minus 27 kg travel with a speed of a 6 into 10 to the power 6 meter per second at a right angle to the magnetic field है। Okay, magnetic field of a 0.2 tesla, calculate its acceleration भनेर भन्छ। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अल्फा पार्टिकल भन्ने बित्तिकै अब यहाँनिर हेर्नुहोस् तपाईँको 3 को तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 2081मा आएको, तपाईँको सेट तपाईँको डीमा आएको है। ओके, अल्फा पार्टिकल्सको तपाईँको पार्टिकल्सको चार्ज भनेको तपाईँको क्यू भनेको तपाईँको 2e हुन्छ है। ओके, तपाईँको प्रोटोनको चार्ज है। ओके, इलेक्ट्रोन प्रोटोन। ओके, भनेपछि 2 इन्टु तपाईँको 1.6 into 10 to the power minus तपाईँको 19, यो भनेको तपाईँको 3.2 into 10 to the power minus तपाईँको 19। ओके, त्यसपछि अब हामीलाई अर्को के दियो भन्दाखेरि तपाईँको मास दियो। अल्फा पार्टिकलको तपाईँको मास भनेको तपाईँको 6.65 into 10 to the power minus तपाईँको 27 केजी दियो। ओके, त्यसपछि आएर भी भनेको तपाईँको 6 into 10 to the power 6 meter per second दियो। अब बी भनेको तपाईँको 0.2 टेस्ला दियो है। भनेपछि एक्सेलरेसन निकाल्न पर्यो। ओके, र तपाईँको यहाँनिर हेर्नुहोस् है, थिटा भनेको तपाईँको के दियो भन्दाखेरि यहाँ हेर्नुहोस् है, स्पिड र तपाईँको यो म्याग्नेटिक फिल्डको तपाईँको एङ्गल भनेको तपाईँको के रहेछ भन्दाखेरि तपाईँको राइट एङ्गल ट्रायङ्गल भनेपछि 90 डिग्री रहेछ। ओके, we know. अब फोर्स अन तपाईँको के भन्दाखेरि अल्फा पार्टिकल भनेको के हुने भयो भन्दाखेरि B Q V sine theta हुने भयो। ओके, बी भनेको तपाईँको कहाँबाट, यहाँबाट। ओके, क्यू भनेको तपाईँको त्यहाँबाट तपाईँको 3.2 into 10 to the power minus तपाईँको 19, भी भनेको तपाईँको 6 into 10 to the power तपाईँको 6, साइन तपाईँको 90 डिग्री भनेको तपाईँको 1 हुन्छ। ओके, अब यहाँ तपाईँको यो त तपाईँको आइहाल्यो होइन। ओके, एक we now अब हेर्नुहोस् है, एफ भनेको तपाईँको एमए, हामीलाई यहाँ तपाईँको एक्सेलरेसन निकाल्न पर्ने छ है। ओके, भनेपछि यसलाई तपाईँको 2 फ्रम हेर्नुहोस् त 1 एन्ड तपाईँको 2 हो। ओके, एमए बराबर तपाईँको हेर्नुहोस् है, यो गर्न सकिन्छ, सकिन्छ। 0.2 इन्टु तपाईँको 3.2 into 10 to the power minus तपाईँको 19 into 6 into 10 to the power minus के अरे 6 गर्न सकियो, सकियो। ओके, अब यहाँ मास पनि दिएको छ है। मास भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 6.65 into 10 to the power minus तपाईँको 27। ओके, यहाँबाट तपाईँको 0.2 into 3.2 into 10 to the power minus तपाईँको 19 into 6 into 10 to the power plus तपाईँको 6 हो है। ओके, अब यहाँनिर हेरौँ, अब यहाँ तपाईँको ए त छ है। ओके, अगाडि लेखिदिएँ, केही फरक परेन। यो 19 छ नि, यसलाई तपाईँको क्यान्सल गर्दाखेरि तपाईँको माइनस तपाईँको 8 बच्ने भयो है। ओके, पहिला यतातिरको मल्टिप्लाई गरौँ है। ओके, भनेपछि अब यहाँ तपाईँको 0.2 इन्टु तपाईँको 3.2 इन्टु तपाईँको 6। ओके, अब डिभाइड बाई तपाईँको यसले गरौँ है, 6 पोइन्ट तपाईँको 65, एकदम सजिलो तरिका है। ओके, भनेपछि यहाँ तपाईँको ए एक्सिलरेसन भनेको तपाईँको 0 पोइन्ट तपाईँको 5774 आएछ। ओके, अब यतिबाट अब यो त बाँकी छ नि, यसले उता गएर डिभाइड गर्ने, यहाँ तपाईँको 10 को पावर तपाईँको 6 नै बाँकी छ है। ओके, प्लस अब कति हुने भयो भन्दाखेरि यहाँ तपाईँको 14 हुने भयो है। ओके, अब तपाईँको यति नै एन्सर भयो। ओके, अब यो तपाईँको केमा हुन्छ एन्सर भन्दाखेरि मिटर पर सेकेन्डमा है। ओके, मिटर पर तपाईँको सेकेन्ड स्क्वायरमा है, सरी। भनेपछि तपाईँको हाम्रो ओके, त्यसपछि आएर हामी अर्को क्वेसनतिर लाग्यौँ है। 3 नम्बरको भयो, अब 4 नम्बरको।
4 नम्बरको के भन्छ भन्दाखेरि a horizontal straight wire of a mass 0.12 gram and length 10 centimeter is placed perpendicular to the uniform horizontal magnetic field of a flux density 0.6 Tesla. If the resistance per unit length of a wire is 3.8 ohm per meter, calculate the potential difference. Oh, okay. Potential difference that has to apply between the ends of a wire to make it just self-supporting. Okay. अब तपाईको हेर्नुस् है, अब होरिजेन्टल तपाईको हेर्नुस् है, होरिजेन्टल यसरी तपाईको हामीले रड राखियो अरे र तपाईको फिल्ड चाहिँ होरिजेन्टल्ली नै यसरी नै छ अरे। ओके, फिल्ड तपाईको बी यसरी छ, यो नि तपाईको होरिजेन्टल है। ओके, यसलाई अब कसरी राख्ने भन्दाखेरि ठ्याक्कै यसरी राख्ने। अब यो ब्ल्याक बोर्डलाई ठ्याक्कै अब यो माथि उठाएर यसकै लेभलमा ठ्याक्कै यसरी राख्दाखेरि अब यो नि होरिजेन्टल भयो, यो नि होरिजेन्टल, यो रड भयो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, हामीलाई दिएको त तपाईँको मास दियो। हेर्नुहोस् है, यो तपाईँको 4 नम्बरमा आएको, कहिले आएको भन्दाखेरि 2080 को जिआई तपाईँको सेट तपाईँको एमा आएको है। अब मास दियो, रडको मास तपाईँको 0.12 ग्राम भनेको 0.12 into 10 to the power minus तपाईँको 3 केजी। ओके, त्यसै गरी तपाईँको लेन्थ दियो, लेन्थ भनेको तपाईँको 10 सेन्टिमिटर दिएको छ, 10 into 10 to the power minus 2 यो मिटरमा गयो है। ओके, त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, यो तपाईँको लेन्थ र तपाईँको यो बीको बिचमा एङ्गल 90 डिग्री छ। भनेपछि अब बी भनेको तपाईँको हेर्नुहोस् है, बी भनेको तपाईँको कति दियो, 0 पोइन्ट तपाईँको 2T uniform छ। यो दुइटाको बिचमा तपाईँको एङ्गल भनेको तपाईँको कति छ भन्दाखेरि 90 डिग्री छ है। ओके, र तपाईँको रेसिस्टेन्स पर युनिट लेन्थ भनेको तपाईँको 3.8 तपाईँको ओम छ है रेसिस्टेन्स। ओके, अब टोटल रेसिस्टेन्स भनेको अब तपाईँको हेर्नुहोस् है 3.8 ओम पर मिटर हो नि त। ओके, अब हेर्नुहोस् त टोटल लेन्थ भनेको तपाईँको यति छ। ओके, भनेपछि तपाईँको 10 टु the power minus तपाईँको 2 भनेपछि यहाँबाट तपाईँको कति आउने 0 पोइन्ट, अब यो भनेपछि तपाईँको 0.38 तपाईँको ओम रहेछ टोटल रेसिस्टेन्स। ओके, रेसिस्टेन्स अब यसलाई तपाईँको आर लेखिदिनु भयो। ओके, अब हामीलाई तपाईँको के भनेको भन्दाखेरि अब हेर्नुहोस् है, अब यहाँ क्वेसनमा तपाईँको just self supporting. Okay, when the rod is तपाईँको रड कि तपाईँको वायर है, wire is self supporting. Okay, भनेपछि तपाईँको एमजी भनेपछि वेट बराबर तपाईँको के हुने भयो भन्दाखेरि म्याग्नेटिक फोर्स। वेट तपाईँको तल लाउने भयो, म्याग्नेटिक फोर्स तपाईँको कहाँ लाउने भयो, माथितिर लाउने भयो। भनेपछि अब यहाँ तपाईँको एमजी भयो। ओके, म्याग्नेटिक फोर्स भनेको तपाईँको अब बी आई, हामीलाई यहाँ तपाईँको करेन्ट दिएको छ। ओके, भनेपछि करेन्ट दिएको छैन, बिआई तपाईँको एल साइन तपाईँको ठिटा है। ओके, एम भनेको तपाईँको दियो 0 पोइन्ट तपाईँको 12 into 10 to the power minus तपाईँको 3। ओके, अब यो जी भनेको अब कहिले 10 लिएर गरिदिनु भयो, कहिले तपाईँको 9.8 दिएछ भने जुन दिएको छ त्यो लिएर गर्नुभयो। र सजिलोको लागि तपाईँको अब सजिलोको लागि चाहिँ तपाईँको 10 लिएर गरिदिनुहोस् है, 9.8 लिएर गर्दा नि हुन्छ है। ओके, बी भनेको तपाईँको 0.2 भयो, आई भनेको तपाईँलाई थाहा छ है। ओके, I भनेको बी बाई are हो कि ल भन्नुहोस् त। ओके, I भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको बी बाई are हो हैन। ओके, भनेपछि हामीलाई तपाईँको पोटेन्सियल डिफरेन्स निकाल भनेको हैन। ओके, पोटेन्सियल डिफरेन्स भनेको वाट भनेर सोध्छ। ओके, भनेपछि अब भी, अब हामीलाई आर त थाहा छ। ओके, यल भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 10 to the power minus तपाईँको 2 इन्टु साइन थिटा, थिटा भनेको तपाईँको 90 डिग्री छ भनेपछि यो तपाईँको 1। ओके, हामीलाई तपाईँको के चाहिएको, यो भी चाहिएको। भी भनेपछि अब तपाईँको 0.12 into 10 to the power minus तपाईँको 3 इन्टु तपाईँको 10। ओके, अब आरले नि मल्टिप्लाई गर्न पाइयो। आर भनेको तपाईँको 0.38। ओके, यहाँ तपाईँको 0.2 इन्टु हो। अब यो दुईटा गर्दाखेरि तपाईँको 10 टु the power minus तपाईँको 1 मात्रै आउने भयो। ओके, यहाँबाट अब तपाईँको कति आउनुपर्छ त भन्दाखेरि तपाईँको हेरौँ। ओके, यहाँनिर तपाईँको के भएछ भन्दाखेरि तपाईँको यहाँ 6, ओके सरी, यहाँ तपाईँको यहाँ 6 हुनु पर्यो है। ओके, यहाँ तपाईँको 6 हुनु पर्यो है। ओके, भनेपछि यहाँनिर हेरौँ 6 भयो। ओके, ठिक छ। त्यसपछि आएर अब पोइन्ट तपाईँको 12 इन्टु तपाईँको यहाँनिर पोइन्ट तपाईँको 38, ओके, डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 6 गर्दाखेरि तपाईँको यहाँनिर आयो तपाईँको भी भनेको तपाईँको 0.076 इन्टु है। अब यो छुट्टै क्यालकुलेट गरेँ, सँगै क्यालकुलेट गर्दाखेरि केही फरक पर्ने भएन। यो माथि जाँदाखेरि तपाईँको 10 टु the power minus तपाईँको 1 हुने भयो। ओके, यहाँबाट तपाईँको 7 पोइन्ट तपाईँको 6, okay, into 10 to the power. अब हामीले यो डेसिमललाई तपाईँको दुईवटा अङ्क पछाडि लगेपछि दुईवटा अङ्क चाहिँ 10को पावरमा थपिने भयो भनेपछि तपाईँको -3 ओके भोल्ट। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको कतिमा भन्दाखेरि क्वेसन नम्बर तपाईँको 5मा है। क्वेसन नम्बर 5मा तपाईँ कहिले आएको भन्दाखेरि तपाईँको 2080 तपाईँको जिआई सेट तपाईँको बीमा आएको। क्वेसनले के भन्छ भन्दाखेरि a straight line straight conductor of a length 5 centimeter carry a current of 1.5 ampere when the conductor is placed in a uniform magnetic field of a तपाईँको 0.2 टेस्ला है। Okay, it experience a magnetic force 4.5 into 10 to the power minus 3 newton. Find the angle made by the conductor with magnetic field. Is there any position of a conductor in the field so that it experience a no force भनेर भन्छ। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, भनेपछि अब हामीलाई तपाईँको के के दियो भन्दाखेरि तपाईँको गिभन तपाईँको के के दियो भन्दाखेरि तपाईँको लेन्थ दियो 5 सेन्टिमिटर भनेको -3 मिटर हो। ओके, त्यसपछि आएर तपाईँको करेन्ट भनेको तपाईँको आई भनेको 1.5 एम्पियर हो। ओके, त्यसपछि आएर म्याग्नेटिक फिल्ड भनेको तपाईँको बी भनेको तपाईँको 0.2 टेस्ला हो। ओके, फोर्स एक्सपेरियन्स भनेको तपाईँको 4.5 into 10 to the power minus तपाईँको 3 हो है। ओके, अब find the angle made by the conductor with a magnetic field भनेर भन्छ। ओके, अब तपाईँको अब कन्डक्टर यस्तो थियो, अब यसरी म्याग्नेटिक फिल्डलाई अब यो तपाईँको थिटा है, यो तपाईँको बी है। ओके, भनेपछि अब थिटा निकाल्नको लागि we know F बराबर तपाईँको बिआइएल साइन थिटा। ओके, यो भनेको 4.5 into 10 to the power minus 3 equal to B भनेको तपाईँको 0.2 इन्टु I भनेको 1.5 इन्टु एल भनेको तपाईँको 5 into 10 to the power minus तपाईँको 3। यो र यो त तपाईँको काटिदिउँ, यहाँ तपाईँको साइन थिटा नि छ, थिटा निकाल्न पर्ने। ओके, अब तपाईँको साइन थिटा इक्वल टु तपाईँको 4.5 डिभाइड बाई तपाईँको 0.2 इन्टु 1.5 इन्टु तपाईँको 5 हुने भयो। ओके, अब यहाँ हेर्नुहोस् है, यसले तपाईँको यसलाई काट्दाखेरि तपाईँको 3 जा काट्छ। ओके, अब 3 बाई तपाईँको यो दुईवटा भनेको तपाईँको हेर्नुहोस् है, मल्टिप्लाई गर्दाखेरि कति हुने भयो हेर्नुहोस् त, तपाईँको यहाँनिर तपाईँको यो 2 होइन त हो, तपाईँको यहाँनिर 4.5 0.25 इन्टु 10 टु the power यहाँ तपाईँको 2 हो है, सरी सेन्टिमिटर हो नि त। ओके 2, यहाँ तपाईँको 2 भनेपछि यहाँ 3 बनाउनको लागि त अब तपाईँको ल ठिकै छ है। ओके यहाँ तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यहाँ माइनस यहाँनिर तपाईँको into 10 to the power -1 छ। ओके यहाँबाट तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि यसलाई यता गरौँ है। ओके इक्वल टु है, यो तपाईँको यहाँनिर -1 बच्ने भयो। ओके 4.5 इन्टु तपाईँको अब 10 टु the power -1 भनेको तलै आयो है, भनेपछि 10 आइहाल्यो इन्टु 0 पोइन्ट तपाईँको 2 इन्टु 1.5 यो ओके इन्टु तपाईँको 5। ओके यसले यसलाई काट्दाखेरि अब यो इन्टु नल्याउँ 3। ओके यसले यसलाई डिभाइड गर्दाखेरि 0.3, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको 1.0। ओके यहाँबाट तपाईँको 0.3 आयो, थिटा भनेको तपाईँको साइन इन्भर्स तपाईँको 0 पोइन्ट तपाईँको 3 हो। ओके यहाँबाट हेरौँ तपाईँको साइन इन्भर्स तपाईँको 0.3। ओके यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 17 पोइन्ट तपाईँको 457 तपाईँको डिग्री आयो। यो नै तपाईँको थिटा आयो है। ओके त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 6 मा है। ओके अनि सँगै के नि भनेको भन्दाखेरि तपाईँको no force in a field so that it experience no force है। ओके आइआईमा के सोधेको, फोर्स एक्सपिरियन्सै गर्दैन अरे भने होइन। हेर्नुहोस् है, होइन तपाईँको हेर्नुहोस् है, तपाईँको कन्डक्टर एन्ड तपाईँको फिल्ड is parallel, then theta भनेको 0 डिग्री अनि त्यसपछि फोर्स बराबर तपाईँको 0 है, अथवा तपाईँको BIL sign अब 0 डिग्री हुने भयो, साइन 0 डिग्री भनेको तपाईँको के हुन्छ भन्दाखेरि 0 हुन्छ, भनेपछि यहाँबाट तपाईँको 0 आउने भयो। ओके यसरी गर्नु।